यो महिनाको लागि हट सर्ट रहेका थिए, जुन गीत हामीले सुनायौँ भर्खरै मात्र। कार्यक्रम सुरु भइसकेको छ यो गीतसँगै। कार्यक्रमको नाम हो हेल्थ हटलाइन र स्पोन्सर बाई निदान हस्पिटल। र यो कार्यक्रममा हामी एकजना डाक्टर विशेषज्ञलाई बोलाएर जुन एउटा कुनै पनि रोगसँग सम्बन्धित विभिन्न विषयमा तपाईँलाई जानकारी दिने प्रयास गर्ने गर्दछौँ, चर्चा परिचर्चा गर्ने गर्दछौँ। जुन मानिसलाई अब विभिन्न खालका रोगहरूले समात्ने गर्दछ, त्यसको कसरी उपचार हुन्छ, त्यसको होइन अब भरपर्दो उपचार कहाँ हुन्छ, के कारणले मानिसलाई रोग लाग्छ जस्ता विविध कुराहरूको बारेमा चाहिँ हामी यस कार्यक्रममा जानकारी दिने गर्दछौँ। निदान हस्पिटलद्वारा स्पोन्सर गरेको कार्यक्रम हो यो हेल्थ हटलाइन। र निदान हस्पिटलको बारेमा हामी केही जानकारी दिन्छौँ। निदान हस्पिटल यो ललितपुरको पुलचोकमा अवस्थित छ र यो चाहिँ एकदमै हाइली प्रोफेसनल होइन डक्टर्स अनि म्यानेजमेन्ट टिमद्वारा चाहिँ यो सञ्चालित भरपर्दो सेवा सुविधा प्राप्त अस्पताल पनि हो। र यहाँ चाहिँ अब एकदमै भरपर्दो सेवा सुविधाको लागि होइन बिरामीहरूलाई एउटा राम्रो भरपर्दो अत्यावश्यक सेवा सुविधाको लागि चाहिँ सधैँ निदान हस्पिटल तत्पर रहेको चाहिँ जानकारी पनि दिएको छ। र यहाँ जुन निदान हस्पिटलमा सेवा सुविधाहरू के के प्राप्त गर्न सकिन्छ, बिरामीहरूले के के प्राप्त गर्न सक्दछन् भन्दाखेरि चाहिँ अब ultrasound, digital x-ray, endoscopy, ECG, echo होइन, फार्मेसी, 24 घन्टा इमर्जेन्सी सेवा, अनि 24 घन्टा प्याथोलोजी ल्याब, 24 घन्टा आइसियु अनि भेन्टिलेटर जस्ता यस सेवा सुविधाहरू उपलब्ध पनि रहेका छन्। र विशेष गरी समुदायमा चाहिँ भनौँ न जति पनि मानिसहरू चाहिँ अब एउटा हाम्रो समाजमा बिरामी पर्छन्, जति पनि बिरामीहरू हुन्छन् उनीहरूलाई चाहिँ भरपर्दो अनि एउटा राम्रो सेवा सुविधा प्रदान गर्नको लागि निदान हस्पिटल सधैँ पनि अग्रणी स्थानमा रहँदै आइरहेको छ भनेर पनि भनिएको छ। र आज विशेष गरी हामी एकजना विशेषज्ञ डाक्टरसँग चाहिँ कुराकानी गर्ने प्रयास गरिरहेका छौँ, तर अहिलेसम्म हाम्रा गेस्टको उपस्थिति हुन सकेको छैन कार्यक्रम हेल्थ हटलाइनमा। त्यही भएर पनि सुरुवातमा गीत हामीले बजाउनु पर्यो तपाईँको लागि। र उहाँ बाटोमा आउँदै हुनुहुन्छ भने र हामीलाई सुन्दै हुनुहुन्छ भने पनि आउनुहोला बिस्तारै, हतार नगरिकन भनेर भन्छु। तर घडीमा 4:13 चाहिँ गइसकेको छ। अब लगभग हामीसँग झन्डै 45 मिनट टाइम रहेको छ। त्यस बिचमा 3वटा कमर्सियल ब्रेक पनि रहेको छ। र यो समय अवधिमा उहाँ यदि स्टुडियोमा आइसक्नुभयो अथवा आउनु भ्याउनु भयो भने के के कुरा गर्न भ्याउँछौँ हामी त्यस विषयमा तपाईँलाई जानकारी दिने प्रयास नै गर्नेछौँ। त निदान हस्पिटलद्वारा स्पोन्सर गरेको कार्यक्रम हेल्थ हटलाइन सुन्दै हुनुहुन्छ। म महेशसँग टेक्निकली हेल्प गर्दै हुनुहुन्छ कृष्णजीले। अरू बेलाको कार्यक्रममा तपाईँले भूमिका थापालाई पाउने गर्नुहुन्थ्यो, तर आज भने चाहिँ अब म तपाईँसँग कुराकानी, तपाईँसँग भन्दा पनि डाक्टरसँग कुराकानी गर्नेछु र सम्भव भएसँग तपाईँको पनि हामी प्रब्लम, तपाईँको समस्या के छ आजको सम्बन्धित डाक्टरसँग होइन, तपाईँको यदि कुनै रोग छ, कुनै समस्या छ भने हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ। त बिहान पनि भेट भएको थियो तपाईँ र मेरो कार्यक्रम फिल्मी परेडमा। अहिले छुट्टै कार्यक्रम हेल्थ हटलाइनमा तपाईँसँग म छु यति बेला तपाईँको रेडियो सेटमा। अहिले भने ब्रेकतर्फ लाग्छौँ होइन कृष्णजी, ब्रेक पछाडि हामी आउनेछौँ। सुन्दै हुनुहुन्छ हेल्थ हटलाइन रेडियो कान्तिपुरमा। ओके, कार्यक्रम हेल्थ हटलाइन सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुरमा। निदान हस्पिटलद्वारा स्पोन्सर गरेको कार्यक्रम हो यो। र हाम्रो गेस्ट आइसक्नु भएको छ डाक्टर दीपक मल्लज्यू, र उहाँ चाहिँ हुनुहुन्छ फिजिसियन, त्यसै गरी डायबिटिज अनि थाइरोइड स्पेसलिस्ट पनि हुनुहुन्छ। र हामी यही रोगहरूसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हजुर, एकदम धन्यवाद तपाईँलाई।
मैले तपाईँको बारेमा परिचय दिएँ, पुरा परिचय दिएँ कि दिइनँ?
एकदम ठिक। म काम गर्ने चाहिँ निदान हस्पिटलमा हो।
हजुर।
म एउटा इन्टरनल मेडिसिनमा एमडी गरेको र प्लस चाहिँ डायबिटिज र थाइरोइड रोग सम्बन्धी वीर हस्पिटलको युनिट छ एउटा, डायबिटिज थाइरोइड र इन्डोक्राइन युनिट भन्ने छ।
हजुर। हजुर। हजुर।
त्यहाँ हामी चाहिँ कार्यरत डक्टर हो म अहिले।
ए हजुर। जस्तो अहिले अलिकति यो जाडो मौसमको कुरा गर्छु म।
हजुर।
जाडो मौसममा नर्मल्ली मानिसहरूलाई कस्तो कस्तो रोगले समात्ने गर्दछ?
एकदम यो एकदम इम्पोर्टेन्ट कुरा हो होइन। जाडो मौसममा खासै गरी भन्नाले त रुगा खोकी नै हो मेन लाग्ने भनेको। र जो बिरामीहरू चाहिँ दमका बिरामीहरू हुन्छन्, दमहरू अथवा तपाईँको लङ्स सम्बन्धी भनौँ न, श्वास प्रश्वास, त्यसका रोगीहरू एकदमै च्याप्ने हुन्छ यसमा। र अर्को कुरा भनेको तपाईँको त्यो खानपिनले गर्दाखेरि पनि बाहिर त्यति एकदमै चाँडै नआउने तर लङ टर्म चाहिँ बढ्दै जाने।
फर इक्जाम्पल हाम्रै विषयमा गर्दाखेरि अथवा हामी एउटा डायबिटिकको उसमा हेर्ने हो भने जाडो महिनामा डायबिटिजको बिरामी त भत्तै बढिरहेछ अहिले।
ए हजुर।
प्लस अस्ति भर्खर अब गएको महिनाभरि बिहा थियो, बिहा भोजहरू भयो नि त, त्यसले गर्दाखेरि पनि सुगरको बिरामीहरू एकदम बढिरहेछ।
हजुर हजुर। डायबिटिज र सुगर अब भनौँ न अब मधुमेह होइन, अब एउटै नै हो होइन, मधुमेह भनिन्छ यता, अब कहिलेकाहीँ डायबिटिज कहिलेकाहीँ सुगर होइन।
हजुर, मधुमेह हो नेपालीमा त्यही हो।
यो जाडो महिनामा खास बढ्नु कारण के, खानपानकै कारणले हो या अरू पनि यसको केही कारक तत्त्वहरू हुन्छन्?
यसमा यस्तो हुन्छ, अब सुगर बढ्नको कारण चाहिँ अब तपाईँको रहन सहनले हो। खास खास कुरा तपाईँको रहन सहनमा कस्तो भयो, फिजिकल एक्टिभिटिजहरू जाडो महिनाहरू कम हुन्छ।
हजुर
बिरामीहरू अरू बेला 6 बजी उठ्नुपर्ने बिरामी अहिले चाहिँ 8 बजी उठ्छ। त्यो भएको हुनाले हामी चाहिँ बिरामीलाई के भन्छौँ भने जाडो महिनामा पनि जतिखेर उठिन्छ, तपाईँहरू अब 8 बजी उठ्नु भएको छ भने पनि 8 बजेपछि त वकमा जानुहोस्, अथवा तपाईँले खाना खानु के अरे वक जानुभन्दा अगाडि केही खाएर मात्र जानुहोस्, खाने अनि बल्ल चाहिँ हिँड्न जाने। वक आफ्टर लन्च भन्छ हामी, अथवा वक आफ्टर डिनर, खाना खाइसकेपछि चाहिँ हिँड्नुपर्छ।
हजुर। ए हजुर
त्यो एक्टिभिटी चाहिँ कम भएको हुनाले जाडो महिनामा सुगरका बिरामीहरू चाहिँ अब सुगर चाहिँ बढाएर आउँछन्।
हजुर।
हजुर,
तपाईँले वर्क आफ्टर डिनर अर्थात् लन्च भन्नुभयो, अनि रातिको खाना खाएपछि के गर्ने फेरि?
यस्तो बाहिर निस्किनुपर्छ भन्ने होइन, आफ्नै घरमा पनि कौसी हुन्छ, एउटा कोठाबाट अर्को कोठामा गयो, अर्को कोठाबाट अर्को कोठामा गयो, होइन, बरन्डाहरू हुन्छ होइन।
हजुर।
त्यो भएको हुनाले आफ्नै घरको वरिपरि अथवा आफ्नै घरको बारदलीमा कौसीमा पनि हिँड्ने भनेको तपाईँको आफ्टर लन्च चाहिँ अथवा आफ्नो डिनर हिँड्ने भनेको चाहिँ मिनिमम अथवा म्याक्सिमम पनि 15 मिनट्स 20 मिनट्स मात्र हो।
ए हजुर, भनेको मतलब चाहे त्यो रातिको खाना होस् या दिउँसोको खाना होस्।
खास चाहिँ कस्तो भने हाम्रो नेपालको कन्सेप्टमा चाहिँ हिँड्नुपर्छ भनेर हाम्रो बिरामीहरू चाहिँ बिहान उठ्ने बित्तिकै हिँड्छन्, त्यो खास होइन।
ए हजुर।
विदेशतिर हेर्ने हो भने मान्छेहरू आफ्नो फ्री टाइममा हिँड्ने हो, जहिले आफूलाई फुर्सद हुन्छ अनि उतिखेर हिँड्ने हो।
ए
त्यो भएको हुनाले बिहान उठ्ने बित्तिकै हिँड्नुपर्छ भन्ने चाहिँ होइन।
जस्तो एक्सर्साइजको कुराहरू हुन्छन् होइन, अब डायबिटिजलाई कन्ट्रोलमा राख्नको लागि पनि अब तपाईँको अब शारीरिक व्यायाम आवश्यक पर्छ भनिन्छ।
एकदम एकदम एकदम।
तपाईँले अहिले भर्खरै बिहानै गर्नु पर्दैन भन्नुभयो, दिनमा मिनिमम कतिचोटि गरे, कति समय चाहिँ कुनै पनि टाइममा चाहे हिँडेर होस् चाहे जे गरेर होस् एक्सर्साइज गर्नु चाहिँ आवश्यक हुन्छ?
ओके, यस्तो छ, त्यसमा के छ भने तपाईँको मुटु रोग रोगीहरूको लागि र चाहिँ हाम्रो त्यो डायबिटिसको बिरामीहरूको लागि चाहिँ हामी चाहिँ ब्रिक्स वकिङ भन्ने हुन्छ एउटा। ब्रिक्स वकिङ भनेको मिनिमम हप्तामा 5 पटक गर्ने, 2 दिन आराम गर्ने, हप्तामा 5 पटक र दिनमा एकपटक गर्दाखेरि चाहिँ 45 मिनट चाहिँ ब्रिक्स वकिङ। ब्रिक्स वकिङ भनेको कोहीसँग पनि बोल्दै नबोलिकन साथीभाइहरूसँग हिँड्नु र आफू एक्लै हिँड्नु पनि फरक पर्छ।
ए हजुर
साथीभाइहरूसँग हिँड्ने भने चाहिँ गफसफ हुन्छ, के के हुन्छ।
हजुर हजुर
आफू एक्लै हिँड्यो भने सुई सुई हिँड्ने भन्छ नि हामी, खरखर्दै हिँड्ने, सुई सुई हिँड्ने भन्छ नि, त्यसै किसिमको वर्क चाहिँ पर डे चाहिँ 45 मिनट्स।
हजुर हजुर। हामीसँग हुनुहुन्छ डाक्टर दीपक मल्लज्यू र हामीले यो छोटकरीमा कुराकानी गऱ्यौँ र अझै पनि हामी डिटेल्समा जाने नै छौँ। हामीसँग झन्डै आधा घन्टा समय रहेको छ र निदान हस्पिटलमा के के सेवा सुविधाहरू उपलब्ध छन् भन्ने विषयमा तपाईँलाई हामीले जानकारी पनि दिइसकेका छौँ कार्यक्रमको सुरुवातमा र अझै पनि जानकारी दिनेछौँ, डाक्टर साहबकै मुखबाट हामी सुन्छौँ। र विशेष गरी आज हामी मधुमेह अर्थात् अब डायबिटिज, त्यसै गरी थाइरोइड सम्बन्धी चाहिँ हामी यो रोग सम्बन्धी कुराकानी गर्नेछौँ। विशेष गरी जाडो महिनाको यो सन्दर्भमा जाडो महिनामा कस्ता कस्ता रोगहरूले समात्छन् भन्ने विषयमा कुराकानी भयो छोटो। र अब स्पेसल चाहिँ हामी सुगर अर्थात् मधुमेह र थाइरोइडकै कुराकानी गर्नेछौँ र कार्यक्रम सुन्दै गर्नुहोला।
हस्, हुन्छ,
यति बेला हामी ब्रेकतर्फ लाग्छौँ, ब्रेक पछाडि आउनेछौँ। हजुर, कार्यक्रम हेल्थ हटलाइन सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुरमा र आज हामीसँग हुनुहुन्छ डाक्टर दीपक मल्लज्यू र उहाँसँग हामी कुराकानी गरिरहेका छौँ विशेष गरी मधुमेह अनि थाइरोइड सम्बन्धी चाहिँ रोगहरूको बारेमा। र डाक्टर साहब, जस्तो यो सुगर आम जनमानसमा बोलिने भाषा मधुमेह, यो के हो?
हजुर।
अब अघि तपाईँले छोटो मात्रै दिनुभयो रहन सहनको कारणले भनेर, यो कसरी चाहिँ विशेष गरी लाग्छ अलिकति डिटेल्समा बताइदिनुहोस् न यो।
ए, यस्तो हुन्छ, यसमा के हुन्छ भने सिम्पल भाषामा हामीले भन्ने हो भने रगतमा सुगरको मात्रा हाई भयो भने त्यसलाई चाहिँ मधुमेह भन्ने हो, अथवा सुगर रोग अथवा इङ्ग्लिसमा चाहिँ डायबिटिज मेलाइटस भन्छ।
हजुर
हाम्रो शरीरमा चाहिँ प्यानक्रियास भन्ने एउटा ग्रन्थि हुन्छ जसले हर्मोन निकाल्छ। प्यानक्रियास भन्ने हर्मोनभित्र एउटा बेटा सेल भन्ने हुन्छ, सानो एउटा टिस्यु हुन्छ र त्यो सेलले चाहिँ तपाईँको हर्मोन निकाल्ने, इन्सुलिन भन्ने हर्मोन निकाल्छ। हाम्रो शरीरमा दुई किसिमको थाइरोइड के अरे दुई किसिमको डायबिटिज चाहिँ एकदम कमन छ, टाइप 1 डायबिटिज र टाइप 2 डायबिटिज।
हजुर
टाइप 1 डायबिटिजमा चाहिँ जुन बेटा सेलले इन्सुलिन निकाल्न पर्ने हो त्यो चाहिँ निकाल्दै निकाल्दैन, भन्न मतलब इन्सुलिनै त्यो यस्ता किसिमका बिरामीलाई चाहिँ इन्सुलिनै चाहिन्छ।
हजुर। इन्सुलिनै शरीरमा उत्पादन हुँदैन।
उत्पादनै भएन भने उसलाई हामीले बाहिरबाट इन्सुलिन दिएर त्यो इन्सुलिनले चाहिँ काम गराउने हो।
हजुर
इन्सुलिनको काम भनेको भएको सुगरलाई लगेर विभिन्न ठाउँमा गएर बाँड्दै जाने र इन्सुलिनै भएन भने चाहिँ त्यो उत्पादन भएको सुगर चाहिँ हाम्रो चाहिँ रगतमा चाहिँ हाई भएर आउने हो।
हजुर हजुर।
अर्को चाहिँ टाइप 2 डायबिटिज भन्ने हुन्छ। त्यो टाइप 2 डायबिटिज भनेको चाहिँ तपाईँको पेनक्रियास पनि छ, बेटा सेल पनि छ, इन्सुलिन पनि छ, तर इन्सुलिन चाहिँ थोरै मात्रामा मात्र प्रड्युस हुने अथवा हाम्रो शरीरलाई चाहिने जति नहुने, हामी यसलाई चाहिँ इनएडुकेट भन्छ हामी।
हजुर।
एडेक्वेट एमाउन्टमा इन्सुलिन भएन भने पनि इन्सुलिन त छ, तर त्यो इन्सुलिन चाहिँ हाम्रो शरीरको लागि चाहिँ एडेक्वेट भएन। त्यो भएको हुनाले टाइप 1 र टाइप 2 डायबिटिज भनेको यो हो। र अर्को दुई किसिमको डायबिटिज पनि हुन्छ, त्यसलाई हामी चाहिँ जेस्टेसनल डायबिटिज भनिन्छ। जेस्टेसनल डायबिटिज भनेको चाहिँ गर्भवती अवस्थामा मात्र देखिने डायबिटिजलाई हामी जेस्टेसनल डायबिटिज भनिन्छ।
ए हजुर।
र अर्को तपाईँको चाहिँ पेन्क्रियाटिक डायबिटिज भन्ने हुन्छ। पेन्क्रियाटिक डायबिटिज भनेको चाहिँ पेन्क्रियास भन्ने चाहिँ ग्रन्थीकै अरू कुनै रोगले, भाइरसले गर्दा हुनसक्छ, अल्कोहलले गर्दाखेरि हुनसक्छ, अथवा तपाईँको चाहिँ क्रोनिक चाहिँ पेन्क्रियाटाइटिस भन्ने हुन्छ, पेन्क्रियासकै अरू कुनै किसिमको रोगले गर्दाखेरि भएकोलाई। र यसरी समग्रमा हेर्ने भने चाहिँ चार किसिमको हुन्छ, टाइप 1, टाइप 2, जेस्टेसनल र चाहिँ पेन्क्रियाटिक डायबिटिज भन्ने हुन्छ।
हजुर। हजुर। जस्तो तुलनात्मक रूपले डायबिटिज चार प्रकारको मध्ये कुन चाहिँ खतरनाक हुन्छ या सबै खतरनाक हुन्छन्?
यस्तो हुन्छ। अब डायबिटिज अब कुन चाहिँ खतरनाक भन्ने त हुँदैन होइन, यसको त प्रेजेन्टेसन चाहिँ अलग अलग हुन्छ।
हजुर। हजुर। ए हजुर।
मैले भने अब तपाईँको जेस्टेसनल डायबिटिज भनेको पहिला नहुने तर प्रेग्नेन्सी भइसकेपछि हुने हो।
हजुर। ए हजुर।
र तपाईँको अर्को चाहिँ टाइप 1 डायबिटिज र अथवा अर्को चाहिँ टाइप 2 डायबिटिज। सुगर अथवा डायबिटिज एउटा आफै ठुलो रोग होइन, यसले दिने चाहिँ कम्प्लिकेसनहरू चाहिँ ठुलो रोग हो।
ए ए हजुर।
अब आफ्नो परिवारमा आफूलाई के अरे आफ्नो परिवारमा फ्यामिलीमा कसैलाई छ र त्यो आफूलाई पनि आयो भने त्यो चाहिँ टाइप 2 डायबिटिज भनिन्छ हामी।
ए हजुर।
र टाइप 1 डायबिटिज चाहिँ वंशानुगत जाँदैन।
ए हजुर।
टाइप 1 डायबिटिजमा त
शारीरिक असक्षमताको कुरा।
अक्षमता हुन्छ र यसमा चाहिँ तपाईँको मैले भने अघि इन्सुलिनको मात्रा चाहिँ एकदमै कम अथवा न्यूनै हुन्छ। न्यून भएको हुनाले यसको उपचारको लागि चाहिँ इन्सुलिन चाहिन्छ।
ए हजुर। जस्तो कुनै उमेरसम्म सुगर छैन होइन, अनि एकाएक चाहिँ मानिसहरूले मोटाएर अथवा केही कारणले अथवा कुनै पनि कारणले फेरि सुगर देख्यो भने त्यो कुन टाइपको डायबिटिज मानिन्छ त्यसलाई?
हजुर हजुर, यस्तो हुन्छ। त्यसमा हामीले हेर्नै पर्ने हुन्छ, रगत जाँच गर्नुपर्ने हुन्छ। अझ आजकल त पहिला पहिलाको चलन के थियो भने यङ एजमा देखियो, सानो बच्चालाई देख्यो भने त्यसलाई हामी टाइप 1 भनिन्थ्यो पहिला पहिला।
हजुर।
अहिले चाहिँ के छ भने सानो बच्चालाई पनि टाइप 2 डायबिटिज देखिएको छ, नभएको होइन। त्यो भएको हुनाले शरीरमा इन्सुलिनको मात्रा अथवा त सी पेप्टाइड भन्ने एउटा हुन्छ, त्यो हेरेर मात्र हामी टाइप 1 हो कि टाइप 2 भनेर हामीले चाहिँ छुट्याउनुपर्छ।
ए
अथवा चाहिँ अर्को कुरा के हुन्छ भने वंशानुगत छ, बाबा आमालाई छ र आफूलाई पनि आयो भने त्यो चाहिँ टाइप 2 डायबिटिज हो,
ए हजुर। जस्तो तपाईँले अघि भन्नुभयो सुगर आफैमा ठुलो रोग होइन भनेर भन्नुभयो होइन, तर यसले दिने जुन एउटा कम्प्लिकेसन हुन्छ त्यो यसले दिन गर्न सक्ने ह्याम्पर हुन्छ, हार्म, त्यो चाहिँ के के हुन सक्छन्?
कम्प्लिकेसन हो। हजुर, यस्तो छ, हामी कसैलाई सुगर ल्याएर सुगर भयो भनेर हामी कहाँ बिरामी थुप्रै आउँछन्, डाक्टर साहब मेरो सुगर हेरिदिनु पऱ्यो, मलाई प्यास लाग्यो, के अरे के भयो तिर्खा बढी लाग्यो, भोक लाग्यो, मेरो तौल अनावश्यक किसिमले घट्दै गयो, खाना खाएको खाइछु तर मेरो तौल चाहिँ घट्दै गयो भन्ने कारण चाहिँ दुईवटा चाहिँ मेन हुन्छ।
हजुर। तौल घट्यो। हजुर। हजुर।
एउटा चाहिँ डायबिटिज हुनसक्छ र अर्को तपाईँको थाइरोइडको एउटा कुनै रोगले पनि हुनसक्छ।
हजुर।
खाना खाएको छ खाएको छ तर तौल फेरि घटाइ घटाइ छ।
हजुर।
र अरू बिरामी चाहिँ म्याक्सिमम् बिरामीहरू चाहिँ राति सुतिरहेको बेलामा चाहिँ पिसाबकै ज्यादा लाग्ने, यो चाहिँ तपाईँको साइन एन्ड सिम्टम्सहरू भनिन्छ, यसलाई देखिने एक किसिमको हाम्रो लक्षणहरू देखिने हो। तर कस्तो हुन्छ भने एउटा ठुलो संस्थामा अथवा ठुलो अस्पतालमा काम गर्दाखेरि चाहिँ कोही बिरामीहरू त कति यस्ता पनि हुन्छन् कि सुगर लागेको 20-30 वर्ष भइसक्यो, उहाँहरूलाई त थाहै छैन, थाहै पाउँदैन।
ए थाहै पाउँदैन। हजुर।
कतिको आँखा बन्द भएर आएको हुन्छ, आँखा धमिलो भएर आउने, कतिको त मृगौलै खराब भइसकेर आएको हुन्छ, कतिको चाहिँ के भन्छ खुट्टाकै कालो भएर नै आउँछन्।
ए हजुर।
खुट्टा कालो भएपछि उसलाई उसले उसको यो भनेको त सुगरको कम्प्लिकेसनहरू हो। आँखा, मुटु, मृगौला, खुट्टा र नसा, यो चाहिँ तपाईँको आजको आजै हुनुपर्छ भन्ने होइन, तर सुगर लागिसकेपछि 5 वर्ष, 10 वर्ष, 20 वर्षमा आउने चाहिँ कम्प्लिकेसनहरू हो।
हजुर। हजुर।
त्यो भएको हुनाले सुगरका बिरामीहरू चाहिँ यही लक्षण लिएर आउँछन् भन्ने पनि छैन। कोही बिरामी चाहिँ तिर्खा लाग्यो भनेर नै आउँछन्, कोही बिरामी चाहिँ आँखा चाहिँ धमिलो भएर नै आउँछन्, मृगौला खराबै भएर नै आउँछन्, खुट्टा काट्नै पर्ने अवस्था पनि आउन सक्छन्।
हजुर। हजुर। ए भनाइको मतलब लामो समयसम्म सुगर अनकन्ट्रोल भयो भने त्यसले जता पनि असर गर्न सक्छ।
हजुर, असर गर्न सक्छ हो। त्यो भएको हुनाले सुगर आज लागेर आज मलाई सुगर लाग्यो र भोलि नै म अन्धो हुन्छु भन्ने होइन।
ए हजुर।
यसको चाहिँ लङ टर्म कम्प्लिकेसनहरू बिस्तारै देखिने, 5 वर्ष, 10 वर्ष अथवा 20 वर्षमा देखिने कम्प्लिकेसनहरू हो।
हजुर। जस्तो सुगरको कारणले रक्तचाप बढ्ने पनि हुन्छ?
यस्तो छ, सुगर एउटै आफ्नो तपाईँको मदर अफ डिजिज भन्छ, यसले विभिन्न विभिन्न अङ्गहरूलाई उ गरेको हुन्छ। र अर्को त मेन अङ्ग भनेको मुटु पनि हो। अघि मैले भने आँखा, मुटु, मृगौला र खुट्टा र नसा।
हजुर।
मुटुको रोगको कारणले गर्दाखेरि मान्छेमा त ब्लड प्रेसर पनि आउने र अर्को कारण तपाईँको चाहिँ मायोकार्डियल इन्फार्क्सन भन्ने हुन्छ र त्यसलाई सिम्पल भाषामा चाहिँ हार्ट एट्याक भन्छ।
ए हजुर।
सुगरका बिरामीहरूले आफूलाई भएको दुखाइ चाहिँ उहाँहरूले चाहिँ महसुस गर्न पनि सक्नुहुन्न।
ए
किनभने चाहिँ न्युरोप्याथी भन्ने हुन्छ एउटा। न्युरोप्याथी भनेको तपाईँको नसालाई नै यसले चाहिँ कमजोर गरिसकेको हुन्छ। त्यस्तो बेलामा फिलै नगर्ने हुनाले डायबिटिज भएका बिरामीलाई इनकेस हार्ट एट्याक भइहाल्यो भने विदाउट पेन पनि उहाँहरूको चाहिँ डेथ हुनसक्छ।
फिलै गर्न नसक्ने, दुख्दैन। ए हजुर
अब जसलाई डायबिटिज छैन उसले चाहिँ पेन फिल गर्छ र मलाई चाहिँ यहाँ दुख्यो भन्छ, तर डायबिटिज भएको बिरामीले पेन चाहिँ एकदमै कम महसुस गर्ने भएको हुनाले उहाँहरूको चाहिँ सडन डेथ पनि चाहिँ हुनसक्छ।
हजुर। त्यो न्युरोलोजीमै
न्युरोलोजिकल डिसअर्डरमा अथवा तपाईँको न्युरोप्याथी भन्छ यसलाई, डायबिटिक न्युरोप्याथी भन्छ, त्यसले चाहिँ पेनको सेन्सेसन चाहिँ कम गरिदिन्छ
असर पारिदिन्छ। हजुर हजुर। ए भन, त्यही भएर हामीले पढ्ने पनि गरेका छौँ, सुगर भएका मानिसहरूलाई हार्ट एट्याक हुँदाखेरि दुखाइ महसुस हुँदैन।
थाहै नपाइकन दुखाइ महसुस। र अर्को कुरा के नि हुन्छ भने सुगर लङ टर्म कम्प्लिकेसनमा उहाँहरूको त खुट्टा हेर्न एकदम जरुरी छ। अहिले आएर र नेपालमा अथवा त वर्ल्ड वाइडकै डाटामा हेर्ने भने डायबिटिजको कारणले अन्धो हुनु, डायबिटिजको कारणले मृगौला खराब हुनु, डायबिटिजको कारणले खुट्टा काटिनु, मान्छेको खुट्टै छैन भने, आँखै छैन भने, मृगौलै छैन भने त अपाङ्ग भयो नि त।
हजुर
त्यो भएको हुनाले हामीले बिरामीलाई के सल्लाह दिन्छ भने तपाईँ बिहान उठ्ने बित्तिकै आफ्नो आफ्नो खुट्टा हेर्नु भन्छ। अरू बिरामीले अनुहार हेर्छन्, डायबिटिजको बिरामीले चाहिँ खुट्टै हेर्नुपर्छ।
हजुर हजुर।
खुट्टामा चाहिँ उहाँहरूको खुट्टा सुक्खा भएको छ कि छैन, घाउहरू आएको छ कि छैन, खुट्टा चिसो भएर जाने, खुट्टाका नङहरू अथवा खुट्टाका मासुहरू कालो भएर जाने, यो कुराहरू हेर्न चाहिँ एकदम जरुरी छ।
ती बाहेक अरू सिम्टम्सहरू के के हुन सक्छन् डायबिटिजको?
डायबिटिजको सिम्टम्स त मैले अघि नै भने तपाईँलाई, यसको फिक्स सिम्टम किताबमा जे लेख्यो त्यही सिम्टम लिएर बिरामी आउने होइन, होइन।
हुँदैन। हजुर
तर इनिसियल्ली बिरामी हामी कहाँ आउनेहरू चाहिँ मेन चाहिँ आफ्नो परिवारमा कसैलाई सुगर छ भने ऊ आउँछ जाँच गर्नलाई।
हजुर
अर्को कुरा चाहिँ दुब्लाउँदै जानु, मुख सुक्खा हुनु, पानी प्यास ज्यादा लाग्नु र चाहिँ राति सुतिरहेको बेलामा चाहिँ पिसाब ज्यादा लाग्नु, यो चाहिँ डायबिटिजको मेन कारणहरू हो, मेन देखिने सिम्टम्सहरू
हजुर हजुर। जस्तो मलाई एउटा कुरा सोध्न मन लाग्यो, तपाईँले भन्नुभयो कि वर्षौँ, 20औँ वर्ष 30औँ वर्षमा पनि चाहिँ लक्षणहरू देखिएनन् अनि एकैचोटि अन्तिममा बिरामीहरू आए भन्नुभयो, यो के कारणले हुन्छ यस्तो?
हो। हो हजुर। यसो छ, पहिले यी बिरामीहरू चाहिँ सहर बजारका बिरामीहरू होइनन्, यिनीहरू चाहिँ गाउँघरका बिरामीहरू हुन्छन्।
ए हजुर।
गाउँघरमा अब सुगर सम्बन्धी चाहिँ अब तपाईँले नलेजै छैन अनि जनचेतना नै छैन भने यो हुन्छ।
ए
अर्को चाहिँ सुगरले कस्तो हुन्छ भने तपाईँको सुगर यो हुनलाई चाहिँ सुगर हाई देखिनुपर्छ भन्ने पनि होइन। सुगर चाहिँ बढेको छ तर त्यसले असर गर्ने असर चाहिँ कन्टिन्युसली चाहिँ गरिरहेको हुन्छ।
ए बिस्तारै।
त्यो गर्दाखेरि बिस्तारै बिस्तारै गर्दाखेरि बिरामीको खुट्टाको कतिसम्म देखिएको छ भने म पहिला स्याङ्जामा बस्थेँ, स्याङ्जामा जाँदाखेरि एकजना बुढी आमा बिचरा खुट्टा कालो भएछ उहाँको।
हजुर
अनि सोद्धाखेरि आमा के भयो भन्दाखेरि बाबु अगेनाको छेउमा थियो, मेरो त खुट्टा पनि के कालो भयो भन्नुभयो।
हजुर
तर पछि सुगर नाप्दाखेरि उहाँको सुगर चाहिँ एकदमै हाई थियो।
हजुर
पछि आएर हामीले नै ल्याएर चाहिँ उनीको अपरेसन गर्नु पऱ्यो। त्यो भएको हुनाले बिरामी यही सिम्टम लिएर आउँछ भन्ने होइन, तर कोही अगाडि आउँछन्, कोही चाहिँ पछाडि आउँछन्।
हजुर। जस्तो एउटा आम मान्यता, आम बुझाइ के छ भने अब एउटा विलासी जीवनशैली, खानपानको चाहिँ अनियन्त्रित खानपानले गर्दा भनिन्छ, तर गाउँघरतिर पनि त उत्तिकै मात्रामा त भेटिँदो रहेछन् सुगरका रोगीहरू।
एकदम एकदम हो, एकदमै भेटिन्छ। पहिलाको जस्तो अहिले पनि हार्डवर्क पनि छैन। पहिलाको जस्तो यङ केटाहरू अहिले त्यो गाउँमा पनि नभएको हुनाले गाउँमा बस्नेहरूको पनि रहनसहन चाहिँ बिस्तारै चाहिँ उ भइसक्यो, चेन्ज भइसक्यो।
हजुर
पहिला गाउँमा चाहिँ सबै कुरा चाहिँ हिँडेरै हुन्थ्यो भने अहिले त गाडी छ होइन।
हो।
त्यो भएको हुनाले मान्छेको लाइफस्टाइलमा चाहिँ चेन्ज आएर यस्तो भएको हो। अर्को कुरा के छ भने हाम्रो जब यङ जेनेरेसन जो तपाईँको विदेशी नि मान्छेहरू दुबईतिर गए, मलेसियातिर गए, कतारतिर गए, नेपालमा नदेखेको सुगर दुबई कतारमा गएर देखिएको पनि छ।
हजुर।
यहाँबाट मेडिकल्ली फिट भएर गएका यङ जेनेरेसनहरू पनि वहाँ गएर सुगर भयो भनेर यङ एजमै आएका छन्।
ए हजुर
त्यो चाहिँ तपाईँको रहनसहनले गर्दा नै हो। त्यहाँको खानपिन, त्यहाँको त दौडधुप हुँदैन होइन, र चाहिँ आरामदायी जीवनले पनि हो।
हजुर। र अवश्य पनि मधुमेह रोग सम्बन्धी धेरैभन्दा धेरै जानकारी दिने हामीले प्रयास गरिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ डाक्टर दीपक मल्लज्यू र हामी थाइरोइड रोग सम्बन्धी पनि कुराकानी गर्नेछौँ, तर ब्रेक पछाडि। अब ब्रेक पनि गर्नै पर्छ।
ठिक छ।
हेल्थ हटलाइन सुन्दै हुनुहुन्छ, निदान हस्पिटलद्वारा स्पोन्सर गरेको कार्यक्रम। अहिले पनि ब्रेकतर्फ लाग्छौँ र बचेको समयमा हामी थाइरोइड रोग सम्बन्धी अन्य कुराहरू गर्नेछौँ। हामी हेल्थ हटलाइन कार्यक्रममा छौँ रेडियो कान्तिपुरमा र हामीसँग हुनुहुन्छ आज डाक्टर दीपक मल्लज्यू र उहाँ चाहिँ फिजिसियन सँगसँगै डायबिटिज अनि थाइरोइड स्पेसलिस्ट हुनुहुन्छ। र डायबिटिज अथवा सुगरले भेटिसके पछाडि कसरी उपचार गर्ने भन्ने कुरा गर्नुभन्दा अगाडि थाइरोइड रोगको बारेमा अलिकति बताइदिनुहोस् न, यो कस्तो खालको रोग हो, छोटो एक सेन्टेन्समा भन्नुपर्दा।
थाइरोइड पनि एउटा ग्रन्थीकै रोग हो। जस्तै अब हामी एउटा डिपार्टमेन्ट अथवा युनिट हुन्छ इन्डोक्राइन भन्ने हुन्छ, त्यो चाहिँ तपाईँको चाहिँ हर्मोन सम्बन्धीको युनिट हो र जति पनि हामी काम गर्छौँ त्यो चाहिँ हर्मोनकै सम्बन्धी मात्र गर्छौँ।
हजुर।
थाइरोइड ग्ल्यान्ड भन्ने हाम्रो घाँटीको बिचमा एउटा त्यो पुतली आकारको चिटिक्क परेको एउटा ग्ल्यान्ड हुन्छ र त्यो ग्ल्यान्डको चाहिँ तपाईँको हर्मोनको चाहिँ हर्मोन या त त्यसले चाहिँ ज्यादा निकाल्न पर्छ या त हर्मोन चाहिँ कम हुन्छ र त्यसलाई कन्ट्रोल गर्ने चाहिँ ब्रेनले कन्ट्रोल गर्ने हुन्छ।
ए हजुर,
ब्रेनमा पनि त्यस्तै किसिमको हर्मोन निकाल्ने एउटा त्यो ग्रन्थि छ, पिट्युटरी ग्ल्यान्ड भनिन्छ र त्यसले निकालेपछि त्यो अब या त तपाईँको थाइरोइड ग्ल्यान्डले ज्यादा हर्मोन निकाल्ने भयो या त त्यसले चाहिँ एकदम कम निकाल्ने भयो।
कम निकाल्ने भयो। हजुर,
र यो थाइरोइड ग्ल्यान्डले निकाल्ने हर्मोनले तपाईँको शरीरको विभिन्न अङ्गलाई, जसरी अघि हामी सुगरले गर्ने त्यसै गरी यसले पनि विभिन्न अङ्गलाई गर्छ र यसलाई हाइपर थाइरोइडिजम र हाइपोथाइरोइडिजम भन्ने हुन्छ।
सुगरले। हजुर,
हाइपो भनेको हर्मोन कम भएर हुने हो र हाइपर थाइरोइडिजम भनेको हर्मोनको ज्यादा भएर हुने हो। र यसका लक्षणहरू हाइपरको लक्षण अलगै हुन्छ, हाइपोको लक्षण फेरि अलगै हुन्छ।
ए हजुर, ठिकै छ। हामी यस विषयमा आउँदा दिनहरूमा कुराकानी गर्नेछौँ। आज हामी विशेष गरी मधुमेहकै बारेमा कुराकानी गर्दैछौँ। मधुमेहको जुन यो अहिले नेपालमा यसका रोगीहरू दिनादिन बढिरहेछन्, कस्तो छ अवस्था अहिले?
अवस्था यस्तो छ, बिरामीलाई यो
अनि बिरामीको जस्तो बिरामी बढ्ने क्रम, यो कन्डिसन कस्तो छ अहिले नेपालमा?
बिरामी एकदम बढिरहेछ। अहिले के पनि भइरहेछ भने विभिन्न तपाईँको एफएमहरूबाट अथवा विभिन्न डक्टरहरूले अथवा विभिन्न गाउँ जिल्लाहरूमा गएर एचए दाईहरूले, सिएमई पढेकाहरूले विभिन्न गाउँमा गएर चाहिँ जनचेतना कार्यक्रमहरूमा तिमीलाई चाहिँ सुगर लाग्न सक्छ है भनेपछि बिरामी एकदम जनचेतनाले गर्दाखेरि अवेरनेस एकदम बढेको छ। त्यो बढिसकेपछि बिरामीले आफूलाई केही लक्षण देख्ने बित्तिकै त्यो सुगर नाप्न आइरहेछ।
ए हजुर,
त्यो भएको हुनाले अहिले आएर बिरामीको सङ्ख्या एकदमै बढिरहेछ। र मैले अघि पनि भने यो सबै हाम्रो त रहनसहनले पनि बढाउने हो। हामी अलिकति एक्टिभ लाइफस्टाइलमा छैनौँ। हामी जहाँ जाँदाखेरि पनि बाइक, जहाँ जाँदाखेरि पनि गाडीमा गइरहेछ।
हजुर, गाडीमा।
हामीले हिँड्ने चाहिँ वकिङ डिस्टेन्स एकदम कम छ।
ए
1 किलोमिटर पनि बाइकमा गएको छ, 2 किलोमिटर पनि बाइकमै गएको छ।
हजुर,
केही अब त तरकारी किन्न केही कहीँ गए पनि बाइकमै गइन्छ।
हजुर।
त्यो भएको हुनाले हाम्रो लाइफस्टाइलसँग एकदमै उ भएको हुनाले अहिले चाहिँ सुगरका बिरामीहरू अति नै अति नै बढ्दो क्रममा छ।
जस्तो यो महिला पुरुष भनेर छ कुनै एउटा यो रेसियो हुन्छ, यसलाई बढी लाग्ने यसलाई नलाग्ने भन्ने छ यो मधुमेहको?
त्यो छैन। मधुमेहले चाहिँ जसलाई पनि छुन सक्छ, पुरुषलाई महिला पुरुष भनेर बाउन्ड्री छैन।
महिला पुरुष कुनै बाउन्ड्री छैन
तर रेसियोमा हेर्ने हो भने रेसियोमा हेर्दाखेरि मेलहरूमा अलिकति चाहिँ ज्यादा देखिएको छ
महिलाको तुलनामा।
महिलाको तुलनामा।
हजुर, अब सुगरले नभेटेको राम्रो होइन, सुगर नलागेको राम्रो, सुगर नबढेको राम्रो, तर भेटिहालेको खण्डमा अब यसको उपचारका प्रविधिहरू चाहिँ के के छन्?
हजुर हजुर, यस्तो छ। अब यसमा हामीले जाँच गरिसकेपछि टाइप 1 डायबिटिज भनेर आयो भने त त्यो अब इन्सुलिनै लाउनु पर्ने हुन्छ। बाहिरबाट हाम्रो शरीरमा इन्सुलिनै हुँदैन, इन्सुलिनै दिन पऱ्यो होइन।
हजुर, लाइफ टाइम।
अब टाइप 2 डायबिटिजको लागि इनिसियल्ली तपाईँलाई त्यो देखिएको छ, अहिले हामीले सुगर नाप्छौँ, खाना खानुभन्दा अगाडिको सुगर, खाना खाइसकेपछिको सुगर र एउटा HbA1c भन्ने हुन्छ। HbA1c भनेको चाहिँ तपाईँको 120 दिनको सुगरलाई त्यसले चाहिँ पर्सेन्टेजमा चाहिँ निकालेर दिने कुरा हो।
हजुर,
त्यो तपाईँको 6.4 भन्दा हाई आएको छ भने हामीले चाहिँ सुगरको चाहिँ उपचार गर्नै पर्छ।
ए हजुर,
र सुगरको उपचार गर्ने बेलामा सुरुमै औषधि खाइहाल्नु पर्ने अवस्था पनि आउँदैन। ती तपाईँको सुगर एकदमै हाई छ अथवा HbA1c level एकदम हाई छ, मृगौलालाई पनि छोइसक्यो, आँखालाई पनि छोइसक्यो भने त गर्नै परिहाल्यो, उपचार गर्नु पऱ्यो। नत्र अलिकति मात्र सुगर हाई, खाना खानुभन्दा के अरे भन्दा अगाडिको 120 मात्र आएको छ र चाहिँ खानापछिको 170 आएको छ, HbA1c 6.4 मात्र छ भने त्यस्तो बेलामा चाहिँ हामीले बिरामीलाई लाइफस्टाइल चाहिँ मोडिफिकेसन भन्छौँ।
हजुर, ए
बिरामीको लाइफस्टाइललाई हल्का चाहिँ परिवर्तन गरिदिने। डायबिटिजको उपचारमा मेन भनेको एक्सर्साइज हो। एक्सर्साइज चाहिँ नियमित एक्सर्साइज गर्नुपर्ने हुन्छ।
हजुर,
तपाईँ मैले अघि नै भने खाना बिहान उठेर एकैछिन एक्सर्साइज गर्ने, 5-10 मिनट एक्सर्साइज गर्ने र मेन चाहिँ खानापछि हिँड्नुपर्छ। अर्को कुरा भनेको तपाईँको लाइफस्टाइललाई अलिकति एक्टिभ बनाउने। जुन ठाउँमा तपाईँ 90 मिनट बस्नुहुन्छ नि, थुचुक्क बस्नेबाट तपाईँ 15-20 मिनट चाहिँ हिँड्दै नै पर्छ।
हजुर, हिँड्दैन। हजुर,
अथवा कुनै पनि टाइममा आफूलाई फ्री टाइम भएको छ भने you can go for dance, नाच्नु पनि भयो, मन्दिरमा गएर भजन गाउँदै नाचे पनि भयो होइन, आफ्नो बालबच्चाहरूसँग चाहिँ खेले पनि भयो।
हजुर,
घरको काम आफै गर्ने, खाएको थाल आफै माझ्ने, बिस्तारै आफै मिलाउने गर्दा यो पनि केही न केहीको एक्टिभिटिज हुन्छ।
हजुर, शारीरिक एक्टिभिटी। हजुर,
त्यो हो, एक्टिभिटिजमा हामी आउनै पर्छ। दोस्रो कुरा भनेको खानपिन हो। खानपिनमा चाहिँ अब सुगरका बिरामीलाई यो पनि नखाऊ, त्यो पनि नखाऊ, यो पनि नखाऊ भन्दाखेरि बिचरालाई अलिकति गाह्रो पनि हुन्छ।
हजुर, हजुर,
त्यही भएको हुनाले हामीले चाहिँ घरमा जे पाक्छ त्यसलाई चाहिँ अलिकति अलिकति मोडिफाई गरिदिने, चिल्लो कम हालिदिने, झोलवाला चाहिँ तरकारीहरू खाने, मासुहरू रातो मासुहरू एकदमै कम खाने, रेड मिट, खसी राँगाहरू कम खाने, बङ्गुरहरू कम खाने, खान मन लागेको खण्डमा जे पनि खान मन लाग्छ कि उसिनेर मात्र खाने, झोलवाला तरकारीहरू खाने।
हजुर, हजुर, हजुर। हजुर
र अनि अर्को तपाईँको स्याउ सुन्तलाहरू खान मिल्छ होइन, फ्रुट्सहरू खान मिल्छ। त्यसमा अझै तपाईँको हाई फाइबर डाइटहरू खायो भने अति राम्रो हुन्छ। रोटीहरू पनि एकदमै उ गर्छन् बिरामीले हामीलाई। अब बिरामीको त प्रश्नै त्यो हुन्छ, डाक्टर के खाने मैले भन्नुहुन्छ होइन।
हजुर हजुर
त्यसको लागि चाहिँ भात खाएर सुगर बढ्ने पनि होइन, थोरै मात्रामा खाने।
हजुर हजुर
तपाईँको त थाल त प्रक्रिया भन्ने हुन्छ एउटा है, प्लेट चाहिँ डिजाइन भन्ने हुन्छ।
हजुर
थोरै मात्रामा भात, धेरै मात्रामा सागसब्जी र धेरै मात्रामा सलाद। खाना खानुभन्दा पहिले तपाईँले गाजर, मुला, काँक्राहरू, टमाटरहरू अथवा सुप खाइदिनु भयो भने भोक पनि कम लाग्ने हुन्छ।
हजुर।
त्यसपछि मात्र चाहिँ औषधिमा जाने हो।
ए हजुर, भनेपछि औषधि त छँदै नै छ, तर औषधि भन्दा पनि मुख्य कुरा बिरामी एक्टिभ हुनु पर्यो।
एकदम आफ्नो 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 लाइफलाई आफूले कसरी एक्टिभ गर्ने र हेल्दी फुड खान पर्यो।
हजुर,
विभिन्न किसिमको तपाईँको त फास्ट फुडहरू अहिले आइरहेछ, मोमोहरू, चाउमिनहरू अथवा तपाईँको सफ्ट ड्रिङ्क्सहरू, यो कुराहरू चाहिँ एकदम एभोइडै गर्नुपर्छ।
त्यो चाहिँ खानु भएन। हजुर, जस्तो अन्तिममा भन्नुपर्दा एउटा स्वस्थ व्यक्तिले तपाईँले जुन सुगरबाट बच्नको लागि खाना खाइसके पछाडि एक्सर्साइज अथवा अलिकति एक्टिभिटिज बढाउनुपर्छ भन्नुभयो, खाली पेटमा बिहान केही नखाइकन आधा घन्टा एक घन्टा जुन एक्सर्साइज गर्छन् मानिसहरूले नर्मल्ली डेली रुटिनमा, त्यसले कतिको सजिलो पारिरहेको हुन्छ?
हजुर। यस्तो छ, if you're healthy, तपाईँ हेल्दी मान्छे हुनुहुन्छ भने मर्निङ वक अथवा मर्निङ एक्सर्साइज गर्न एकदम राम्रो हो। तर तपाईँलाई सुगरले चाहिँ ग्रसित हुनुहुन्छ तपाईँ भने मर्निङ वक गर्न चाहिँ यो कोही कोही बेला कस्तो पनि भएको छ भने हामी कहाँ केसहरू आइरहेको हुन्छ, बिहान केही पनि नखाएर बिरामी हिँड्दाखेरि बिचमा गएर सुगरको मात्रा एकदमै डाउन भइदिन्छ।
हजुर। ए हजुर हजुर।
डाउन हुनु एकदम नराम्रो हो। त्यस्तो बेलामा बिरामीलाई चाहिँ उठाउने मान्छे पनि हुँदैन।
ए
त्यो भएको हुनाले हामी बिरामीलाई के सल्लाह दिन्छौँ भने मर्निङ वक गर्न चाहनुहुन्छ भने पनि केही खाएर मात्र गर्नुहोस्, भोको पेटमा।
के खाएर?
किनभने बिरामीहरूले, सुगरका बिरामीहरूले लगभग बेलुका 8 बजी खाने हो, बिहान 6 बजी उठ्दाखेरि उनीहरूको फास्टिङ आवरै एकदम हाई हुने भयो।
हजुर,
त्यो भएको हुनाले केही खाएर मात्र चाहिँ वक गर्नु हामी चाहिँ सल्लाह दिन्छौँ।
भनाइको मतलब सुगर बढ्नु त आफैमा रोग हो, घट्नु पनि एक प्रकारको रोगै हो।
घट्नु झन् खतरा हो।
ए हजुर
सुगर बढ्यो भने तपाईँ चाहिँ डक्टर कहाँ पुग्नुहुन्छ।
हजुर
सुगर वात्तै खस्यो भने त तपाईँ you will be unconscious भएर तपाईँलाई उठाउने मान्छे पनि हुँदैन।
हजुर
त्यो भएको हुनाले सुगरलाई वात्त पनि घटाउनु हुँदैन र एग्रेसिभली एक्सर्साइज पनि गर्नु हुँदैन।
कुन
आफूलाई जस्तो किसिमको रहनसहन छ त्यसलाई अलिकति एक्टिभ बनाइदिनुहोस्। आफ्नो आफ्नो घरमा भएको किचनलाई अलिकति हेल्दी खाना पकाइदिनुहोस्, त्यही नै हो।
हजुर। र श्रोता, आज हामीले तपाईँसँग कुराकानी गर्ने प्रयास गर्न खोज्यौँ, तर हामीसँग टाइम थिएन, किनभने व्यस्तताको कारणले गर्दा डाक्टर साहब केही समय पछाडि यहाँ आउनुभयो। र अन्तिममा भनिदिनुहोस् डाक्टर साहब, जस्तो सुगर नलागेका व्यक्ति होइन अथवा सुगर लागिसकेका व्यक्तिहरूलाई कम्बाइन्डमा तपाईँ के सल्लाह दिन चाहनुहुन्छ?
यस्तो छ, अब त्यसमा आफ्नो परिवारमा अरू कसैलाई, आफ्नो बाबा आमालाई सुगर छ भने you need to be aware, मलाई पनि सुगर लाग्न सक्छ है भनेर तपाईँको उमेर 30 वर्ष नाघेको छ भने at least once in a year sugar नाप्नै पर्छ।
हजुर
र जसलाई सुगर लागिसकेको छ उहाँहरूले चाहिँ अब हाम्रो चाहना के हुन्छ भने आज मैले बिरामीलाई जुन अवस्थामा हेरेँ नि, अबको 10 वर्षपछि 20 वर्षपछि बिरामी मलाई भेट्न आउँदाखेरि आँखा देखेकै हुनुपर्छ, मृगौला राम्रै हुनुपर्छ र बिरामी आफै आफै खुट्टाले टेकेर आउनुपर्छ।
हजुर हिँडेर। हजुर
त्यो भएको हुनाले उहाँहरूलाई म के सल्लाह दिन्छु भने वर्षमा एकपटक आँखा जाँच गर्नुहोस्, मुटु जाँच गर्नुहोस् र मृगौला जाँच गर्नुपर्छ र हरेक दिन आफ्नो चाहिँ खुट्टा हेर्नुपर्छ।
हजुर
खुट्टा हेर्नुभयो भने पछि गएर अपाङ्गता हुनुबाट चाहिँ बचिन्छ।
हजुर। हस् त, आफ्नो व्यस्तताका बावजुद यहाँ आइदिनु भयो र महत्त्वपूर्ण सुझाव त्यसको जानकारी दिनुभयो, धन्यवाद तपाईँलाई।
हस्, हजुरहरूलाई पनि एकदम धन्यवाद। Thank you.
र उहाँ हुनुहुन्थ्यो डाक्टर सुदीप मल्लज्यू, होइन दीपक मल्लज्यू हुनुहुन्थ्यो उहाँ। उहाँ चाहिँ फिजिसियन सँगसँगै चाहिँ उहाँ diabetes specialist and thyroid specialist पनि हुनुहुन्थ्यो। र हामीले आज मधुमेह अनि त्यसको थाइरोइडको बारेमा चाहिँ छोटो अनि मधुमेहको बारेमा धेरै कुराहरू गर्ने प्रयास गऱ्यौँ। आउँदो दिनमा पनि हामी यस्तै विभिन्न रोगसँग सम्बन्धित डाक्टर विशेषज्ञहरूलाई यहाँ बोलाएर तपाईँको पनि समस्या समाधान गर्ने प्रयास गर्नेछौँ। टेक्निकली हेल्पको लागि हाम्रो कृष्णजीलाई धन्यवाद र कार्यक्रम सुनिदिनु भएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद। भोलि बिहान भेट हुनेछ तपाईँहरू मेरो कार्यक्रम बायोस्कोपमा। अहिलेलाई म महेश बिदा चाहन्छु। नमस्ते, सुन्दै गर्नुहोला रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।